अहिले चाहिँ 10 बजे, 10 बज्न लागेको छ। अहिले चाहिँ म चाहिँ यहाँ अलि तलतिरपट्टि एउटा के भन्छ काम छ भन्दै थियो। अब त्यो कामको लागि चाहिँ जान लागेको थियो। अब के हुन्छ हेरौँ। त्यो बर्गर हाउसमा छ भन्ने सुनेको थिएँ। त्यो एकजना साथीले त्यहाँ छ, त्यहाँ जा त भन्दै थियो अनि भेट्न आएको। अब एकछिनमा गइन्छ। जाडो छ, बाहिरको माहौल यस्तो छ। ठिकै छ। अब गइन्छ त्यहाँ। आजदेखि त काम छ अरे बेलुका होइन, काम गइन्छ। काममा गइन्छ आजबाट त। भोलिबाट गएको छ। ठिकै छ, एकछिन अब यत्तिकै बित्छ अबको दिनचर्या। काममा जाऊ, आऊ, खाऊ, सुत। मेरो कपडाहरू यस्तो छ, बिस्तारै यस्तो छ। हिजो कपडा धोएर सुकाएको यस्तो भएर थियो। ल बाहिरबाट भेटौँ। ल म बाटोमा चाहिँ जाँदैछु है। यस्तो चोकामा फेरि ओडा हुन्छ कि फेरि गाडी आइदिन्छ अनि ल्याम्मा यहाँ हर्नै पो नबजाइकन आउँछ। विचित्र हानिदियो भने फेरि तनाव हुन्छ नि त। यस्तो यस्तो के के हो के यार के के त्यही हो। अब गइन्छ, अहिले फेरि काममा जान आएर के के हुन्छ, कस्तो हुन्छ। यहाँ त यार नजिकै छ क्या काम गर्ने ठाउँ। यहाँ पायो भन्दाखेरि खतरा हुन्छ नि फेरि। ट्याक्कै चोकामा आएँ म चाहिँ। यहाँबाट यता त तलतिर हो जाने, तलबाट नि अलिकति तल गएपछि आउँछ। हेरौँ आज कहाँ कहाँ पुगिन्छ। आज धेरै त जान्न, त्यहीँ त्यही काम गर्ने ठाउँमा जान्छु। अनि त्यहाँ सोध्छु के छ कस्तो छ, अनि त्यसपछि के हुन्छ। अनि त्यसपछि एकचोटि फेरि सुपा जान छ। सुपा गर्दा चाहिँ तरकारी सरकारी यताउता के के हुन्छ किन्न छ, के के भ्याइयो छ। त्यही हो। अब यहाँ एउटा नेपाली रेस्टुरेन्ट छ क्या, ए नेपाली पसल रेस्टुरेन्ट होइन, यो बन्द रहेछ। यो के बार हो र आज बन्द हुने? ए आइतबार बन्द हुन्छ, शनिबार आइतबार चाहिँ बन्द हुन्छ नि त फेरि। स्कुटर बिग्रेको रहेछ दाइको। कति टाइम लाउँछ हौ यहाँको यार यो रेड लाइट बोल्न भने यार, ए रेड लाइट निप्न पनि यार। सब जाडो छ, चिसो छ, कोही छैन बाटोमा। हिउँ पर्ला जस्तो गरेर आज मलाई, हिउँ पर्छ होला पनि आज। देखेछ कि देखेको छैन? म चाहिँ त्यहाँबाट
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight.
Call गर भन्नुभयो हामीले, अब बेलुका कल गर्नु पर्यो नि काममा जानुभन्दा अगाडि। यो बन्द हो क्या यो पनि आज? ल्याज्या। म चाहिँ अहिले काममा जान लागेको होइन, बाटोमा हो। जाडो छ, मङ्की क्याप लगाएर हिँड्नु पर्ने नि भयो सिचुएसन। मेरो साइकल फेरि साइकल छ क्या अहिले, उताबाट केही आयो भने पल्टाइदिन्छ। मेरो साइकलको उस्तै गतिलो छैन क्या, यस्तो हेर्ने नि काटिदिन्छ क्या। आयो, आयो।
4:30 बजेबाट हो, 4:30 बजे पुग्न पर्ने हो। यहीँ 4 बजिसक्यो नि, आधा घन्टा मैले पुग्न हुनुपर्छ। यता आइपुगेँ। यताबाट नि अझै तल 20 मिनट जति लाउँछ, 20 मिनट जति लाउँछ होला सायद। आया, यो टाढा भयो काम। यो छोडेर अर्को ठाउँमा गर्ने भनेको अहिले बेलुका फोन हान्नु भन्दै हुनुहुन्थ्यो के अरे, अहिले बेलुका फोन हान्नु पऱ्यो लाइन एपमा। त्यसपछि हेरौँ यता काम कहिलेबाट छोडिन्छ, सायद हप्ता दिनमा छोड्छु होला। यता भयो भने हप्ता दिनमा छोड्छु, नत्र यही गर्छु अर्को नपाउनेसम्म। आइज आजको भ्लग त केही नहोला जस्तो छ। यहाँ आएँ, यो सिङ्गोमा परेर बसेँ। अब के भन्छ, वहाँ गएपछि त बेलुका आज त थोरै छ टाइम पनि, बल्ल 3.5 घन्टाको छ यो काम पनि। बिहान बिहान त गाह्रो छ यार, पैसा छैन, तर पनि के गर्ने, काम त गर्नु पर्यो अलिअलि। पैसा आउँछ कि भनेर काम गर्यो, तर पैसै आउँदैन। ल बाई बाई। दारू के छ, यहाँ चाहिँ ट्याक्क छुट्टी भयो, काम छुट्टी भयो। अहिले चाहिँ 10 बजिरहेको बेलुका होइन। अब घरतिर जानु लाग्यो, लास्ट भोक लागिरहेको, भोक लागेर घुमाइरहेको। हाम्रो खाइसक्यो चाहिँ अरे कम्पनी चाहिँ। यहाँ चाहिँ यत्रो ठुलो च्यान घाट छ फेरि, डर लाग्ने हो। तर अहिले त किन राम्रो बनाउँथ्यो अरे, बत्ती सत्ती बालेर, आज त के गरेर बन्द यहाँ छ एउटा खाइसक्यो के को। अब यहाँबाट आधा घन्टा जति लाग्छ योसिजुका स्टेसन पुनः उतै गाडीमा, अनि त्यसपछि भेटौँला। अब लास्ट जाँदा घुमाइराखेको भोकले के के हुन्छ कसो हुन्छ अब बाटो उतै अब योसिजुका गएर भेटौँला। म चाहिँ यता दुई बाटोमा आइसकेँ, त्यही योसिजुकाबाट अलिक तलतिरपट्टि आएँ, सुनसानै रहेछ यार। तर यो हो रे पार्क दिउँसोमा आएको भए दामी छ क्या फेरि, दामी छ यो पार्क। तर के गर्ने रातिमा यो हातहरू रहेछ त यहाँ त। र यस्तो बबाल छ नि यहाँ। छट्टेलाई फेरि उही कता हो म जान पर्ने, कता अरे अझै तल हो यो, अलि तलबाट हो कि यताबाट कहाँबाट कट्ने ठाउँ अलिक कट्न पर्छ। म कहाँ हो, हराइहाल्ला फेरि यार पार्कतिर फेरि। तिम्रो आँखामा डुबिरहे तिमी दिन सम्झिरहने। यहाँबाट यहाँबाट कि कहाँबाट तल जाने? म आउन त आएँ, तर कहाँको कुन कुन बाटो आएको थाहा छैन है। यो बाटो त आए जस्तो माने थिएन मैले त। ए म उतापट्टि छिर्न पर्ने हो कि यतापट्टि छिर्न पर्ने हो र? झाम्टेर जहाँ पुगिन्छ पुगिन्छ। अस्ति चाहिँ एकचोटि त आएको थिएँ, तर यो बाटो त होइन नि म आएको। हराइहाल्ला फेरि। यता छिरेको थिएँ कि म कतै छिरेको थिएँ, छिर्नु त छिरेको थिएँ कि म अस्ति। हराइहाल्ला फेरि। तलतिर जाउँ। यता त होइन जस्तो लाग्यो मलाई यार। धेरै माथि आएको कि कता आयो म, हराएको ठाउँ। तर ठाउँ त बवाल छ क्या, तर मान्छे हरायो भने ए त्यत्तिकै गयो भने एउटा उहाँ तल समुद्रतिर पुगेपछि पुगिन्छ घर। मलाई यहाँबाट समुद्र झिक्लिन। ए होइन होइन, ठिकै आयो, ठिकै आयो। अँ ठिकै हो, ठिकै। ए तर म यार गलत आएँ नि त हो, ऊ त्यो बाटो यता आउनु पर्ने हो म। अन्त आयो, ठिकै आयो अन्त, तर अलिकति ओइ आयो आयो आउनु त बाटो।
टाइमले भेट्टाउन त बाटो। ल्याज। चट्ट म चाहिँ अलिकति यतापट्टि आएँ। सबसे बढी पुलिस पाउने ठाउँ है यहाँ। अस्ति यहाँ एकजना पुरा ट्याक्सीवालालाई रक्सी खाएर आएको रहेछ क्या हो। के भन्छ अरे, ऊ त्यहाँ ट्याक्क पिली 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 गर्थ्यो र रातो बल्न लागेको थियो, ट्याक्क कटा थियो। होरा चाहिँ मारेर रोकेको थियो, यहाँबाट यताबाट आएको थियो, यहाँ चाहिँ मारेर रोकेको थियो। ट्याक्क पुलिसहरू पछाडि रहेछ। साइरन बजाएर त रोक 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 भनेर त यहाँ आएर रोकेर त दह्रो चिट हाने खाएको अरे। त्यस्तरी हुर्केर आउँछ नि, कहाँ हुन्छ, पिलित्त हुन्छ नि त्यसपछि। सुसी हाउस यहाँ है फेरि खतरा। एउटै यो माथि माथि चाहिँ पुरा पैसा तिर्नेहरू मात्र हिँड्न पाउँदो रहेछ। पैसा तिरेर हिँड्न पर्दो रहेछ कि यो माथि माथिको रोड, पुलको बाटो, नत्र त्यो तलबाट। यही हो फुकुओकाको सबसे ठुलो सहर हाकाता। ए हाकाता हो कि? अँ हाकाता। यो हाकाता भयो, त्यहाँबाट उता चाहिँ तेन्जिन हो, त्यहाँबाट तल ओहोरी, त्यहाँबाट तलतिरपट्टि फुकुओका टावर। समुद्र छ कि समुद्र। यो हो र चाहिँ यहाँको त बत्तीहरू सब मारेछ क्या, यस्तो बवाल देखिन्छ हो रे छिम लाइटहरू के। यो ठ्याक्कै यो समुद्रको छेउछेउमा सब लाइटै लाइट बालेको, अनि त्यहाँ राम्रो देखिन्छ कि। यही हो सहर यहाँको ठुलो सहर। हो रे घर अलि अस्ति बनाउनु लाग्थ्यो, अहिले बनाइसक्यो। यति फास्ट हुन्छ नि। यस्तो छ कि मेरो साइकल फेरि। साइकल हक्क हटाएको त्यो गतिलो छैन। अलिकति लेट आएको भए यो पुलिसले मलाई च्याप समाउँदो रहेछ यार। पुलिस अलिकति फास्ट आउने, म चाहिँ अलिकति लेट आएको भए च्याप्पै पार्दैछ मासलाले। ट्याक्कै त्यो साइरन नबजाइकन यो हो लास्ट गयो होइन, त्यत्तिकै बस्छ। अनि त्यहाँ चोकामा केही परिहाल्यो भने नि डाइरेक्ट। ओइट धन्दैमा एक्सिडेन्ट परेको यार। ट्याक्क घुम्ती थियो होइन, अनि यस्तो घुम्तीमा आएको थिएँ, आएको त पुरा जापानिज केटी पनि ट्याक्क आइदिएको, म पनि यार ट्याक्क सरर गइदिरहेको त्यो घुम्तीमा। होइट, मेरो त मुटु झिक्लेछ क्या त धन्दै यार। नआएको भए त एउटा हुन्थ्यो होला। तिम्रो आँखामा के भन्छ नेपालमा हुँदाखेरि के त्यो बाइक स्कुटरहरू यस्तो घुम्तीमा यस्तो दामी स्वाइट स्वाइट सुतै सुतै हानेको बानी। यहाँ साइकल पनि त्यस्तरी सुलुत्त सुताएको, यो पाइडल ठोकेर जहिले गुल्किन्छ यार मान्छे, बेइज्जत मात्र हुन्छ यार। यस्तो हेर न, केही देखेको छैन होला। हैट, झिलिमिली छ नि यहाँ त। कसम पनि उसलाई हेर, लास्ट टाउको दुखेछ यार। छ्या। कतिखेर घर आउँछ जस्तो भयो। हैट, बसेर नेपालको छ। यता त खुलेको छ त फेरि बाटो। ए ऊ वहाँ गएको भए त ठ्याक्ल्याक्क कट्न पाइँदो रहेछ। कट्ने टाइम। यहाँको फिल्म हल यो चट्ट फिल्म हेर्न आउन भन्दै। यहाँ हो। आँखामा आँसु देखेर मरिजाऊ, मरिजाऊ। के देख्नुभयो? आँसु देखे। पार्किङ हेर न, पार्किङ कत्रो।
यो सब घरै बिल्डिङै पार्किङै पार्किङ के। कति रहेछ? 20 घन्टाको, 10 घन्टाको, 24 घन्टा राख्यो भने 1000 रुपियाँ रे। अनि आधा दिन राख्यो भने चाहिँ, एक दिन राख्यो भने चाहिँ एउटा कर दिनु पऱ्यो यार। मरी जाऊ, मरी जाऊ। होटल रहेछ यहाँ, एसबी होटेल। तर यहाँ होटल त छन्, होटल र घर एउटै एउटै हुन्छ नि यहाँको। तिमीलाई म एउटा चिज देखाउँछु हेर है। यहाँ नि एउटा यो बाटोमा छ नि एउटा यस्तो होस्टमा बसेर एक दिन खान मन लाग्यो क्या मलाई पनि। त्यो नेपालतिर पनि राख्छ नि त त्यो ठेलाहरू, त्यो ठेला जस्तोहरू हो जस्तो राख्छ होइन। यति हुन्छन् मान्छेहरू त्यहाँ, आम्मा मलाई त्यो त्यहाँ बसेर खान मन लाग्यो कि एकचोटि खाजा। त्यस्तोमा बसेर एकचोटि खान मन छ, त्यो इच्छा नि पुरा गर्छु एक दिन। स्यालेरी आएको बेला हो, नत्र अघि पछि त सम्झिनु नै हो। त्यो गयो। आज अहिले म तिमीहरूलाई रुममा गएर एउटा चिज देखाउँछु। बाहिरबाट हेरेको यस्तो बबाल छैन। खानेकुरा किनेको, लास्टमा त खानेकुरा त यार ठिस भइदिरहेको क्या। अब भोक लागेर मर्ला जस्तो भयो। ऊ कुन चाहिँ यहाँ पन्जा चलेको रहेछ। म पनि आउनु लाग्यो अब घर, एकैछिन आउँछु ल। आजको भ्लग त के भयो के भयो होला है। डेली भ्लग हो मेरो, डेली भ्लग। जे हुन्छ जस्तो हुन्छ सब देखाइदिन्छु कि म। जापानको लाइफस्टाइल। यत्रो अपार्टमेन्टमा बस्न पाएको हुन्छ, मजा हुन्छ ल। उता माथि बस्यो टपमा भ्यू हेर्दै। बेलुका त इन्जोय हुन्छ। यात्तो यात्तो गाडी नै चाहिँ यहाँ बाटो काट्ने फेरि गाडी आइदियो भने तनाव हुन्छ कि फेरि। एउटा हातले चलाइरहेको। ओए, आज त्यहाँ त डह्रो धेरै आएको रहेछ त सिपहरू यता। कहाँको रहेछ यो? हो यो यहाँ त सामानहरू त डह्रो झार्छ त सिपबाट त। ए त्यहाँ छ एउटा। ए म आज यता सिपको बाटो जान्छु, भित्रको बाटो। मरिजाऊ तिम्रो आँखामा। यहाँबाट कि कहाँबाट र त सिप यो छ कहाँ खतरा। अस्ति म एकचोटि यहाँबाट छिरेको थिएँ कि कहाँ कहाँबाट खानेकुराहरू लिएर आउँछ। ए यता नरहिन्छ, ठिक छ, उतापट्टिबाट रहेछ। तर हो नि त, म केही छैन, यहाँबाट झिकालिदिन्छु म। एकैछिन म यहाँबाट झिक्लिन्छु। अनि बाटो यतापट्टिबाट रहेछ, म अनि एका एकातिरबाट हिँड्दैछु। यो त स्टार्टै रहेछ, कहाँ यो जान लाग्दो रहेछ क्या। पहिला पहिला सुरु यहाँ आउँथेँ, आया मासला चाक दुखो। पहिला पहिला सुरुमा यहाँ आउँथेँ यत्तिकै डुल्न, हसहसमा आउने बेला। कहिले समुद्र नदेखेको, आउँथ्यो खुब डुल्न यता त्यहाँ। यो कहाँबाट फेरि म छिर्न पनि धेरै माथि पुगिहाल्ला फेरि। मलाई त ठिकै देखिएन। आँखामा आँसु भन्दा भन्दै चाहिँ यहाँ टोइलेटहरू आउन, यहाँको टोइलेट, यो टोइलेट हो कि कस्तो बवाल छैन त टोइलेट पनि। यहाँबाट रहेछ झिक्ने। हो, एउटा छिराइदिनु न। सक्छु कि म, एउटा हातले पनि चलाउन सक्छु कि रे, तर के नि कहाँ गएर मुन्टिन्छ थाहा हुन्न। र त्यो पार्क यस्तो बवाल बनाउँछ है यिनीहरूले यार, खाली ठाउँ त यिनीहरूलाई देख्नै हुन्न यार। सरकारी जग्गा हो नि, खाली ठाउँ हुनुपर्छ, यिनीहरूले केही न केही त गरिहाल्छ नि। ल आज यति नै होला त भ्लग यतिमै एन्ड होइन। अब भोलि गएको छ अनि छुट्टी पनि छ, के भन्छ कामको छुट्टी पनि छ। अब भोलि यसो लेक साइडतिर जान्छु म, नेपालको लेक साइडको लेक साइड भाइब्स हान्ने ठाउँमा जान्छु म भोलि। ल बाई बाई, आजलाई यति नै भयो। सी you again, भोलिको भ्लगमा भेटौँ ल।